तपाईँ कन्टेन्ट नबनाउनुको कारण होइन, तपाईँलाई के गर्ने थाहा छैन, के गर्ने आइडिया छैन भन्ने होइन कि तपाईँ कन्टेन्ट नबनाउनुको कारण होइन, लाइक तपाईँको ब्रेनले चाहिँ ओभर थिङ्किङ गरिरहेको छ कि सिम्पल कुराहरूलाई ओभर थिङ्किङ गरे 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 छ क्या। सो आज हामी त्यो फिक्स गर्नेवाला छौँ है त, यो ओभर थिङ्किङ होइन। सो है, तपाईँको ओभर थिङ्किङ ट्र्याप हो क्या यो। सो अब ओभर थिङ्किङ कन्टेन्ट क्रिएसनमा कस्तो हुन्छ भन्दाखेरि होइन, लाइक मेरो आइडिया खतरा छ कि छैन, मेरो कन्टेन्ट मान्छेले मन पराउँछ कि पराउँदैन, म कन्टेन्ट बनाएँ भने भ्युज आउँछ कि आउँदैन होइन, मेरो निच के हुन्छ होला होइन, मलाई मान्छेहरूले के भन्ला, म कन्टेन्टमा फेल त हुँदिनँ, कन्टेन्ट मेरो भ्युज त आउँछ कि आउँदैन होइन। त र म तपाईँलाई अनेस्टली भन्नुपर्दाखेरि है, रियल कुरा भन्नुपर्दाखेरि होइन, लाइक तपाईँको होइन यो चाहिँ सबै होइन तपाईँको फेक प्रेसर हो कि, लाइक तपाईँको होइन फेक प्रेसर हो जुन तपाईँको ब्रेनले बनाइरहेको छ कि। Because तपाईँको ब्रेनले चाहिँ के चाहन्छ भन्दाखेरि होइन, लाइक सबै कुराहरू होइन सेफ रहोस् भन्ने चाहन्छ क्या। सो त्यसैले तपाईँको ब्रेनले तपाईँलाई एक्सन नै लिन खोजिरहेको छैन क्या। तपाईँको ब्रेनले तपाईँलाई सेफ ठाउँमा राख्नको लागि होइन तपाईँलाई यस्तो बहानाहरू बनाइरहेको छ कि ब्रेनले इल्युजनहरू क्रिएट गरिरहेको छ कि। तर कन्टेन्ट क्रिएसन त्यसरी चाहिँ वर्क गर्दैन क्या। कन्टेन्ट क्रिएसनले चाहिँ लाइक तपाईँको पहिला सुरु होइन, तपाईँको जसले एक्सन लिन्छ त्यसले नै कन्टेन्ट क्रिएसन गर्न स्टार्ट गर्छ क्या। लाइक तपाईँको ब्रेनले चाहिँ यस्तो किन गर्छ क्या? सो है, तपाईँको ब्रेनले मैले भनिहालेँ तपाईँको इम्बेरेस हुनबाट बचाउनको लागि गर्छ होइन। लाइक तपाईँको ब्रेनले त्यही तपाईँ नपोस्ट गर नपोस्ट गर, तपाईँलाई लाइक तपाईँलाई मान्छेहरूले जज गर्छ भनेर तपाईँको ब्रेनले भनिरहेको हुन्छ क्या। तर अनेस्टली भन्नुपर्दाखेरि मान्छेहरूले तपाईँलाई होइन जज गरे पनि होइन तपाईँको एकछिन जज गर्ला क्या, then त्यसपछि उनीहरू आफ्नो काम धन्दामा लाग्छन् क्या। तर तपाईँले आज यो कन्टेन्ट बनाउनु भएन भने होइन तपाईँ अब रिग्रेट चाहिँ पछिसम्म पनि गर्नुहुन्छ क्या, बुझ्नुभयो नि। सो है, तपाईँको माइन्डसेट चाहिँ फिक्स गर्नु पऱ्यो क्या। अब जुन बेला पनि तपाईँको ओभर थिङ्क आउँछ होइन कन्टेन्ट बनाउँदाखेरि होइन, जस्ट सिम्पल क्यामेरा ओपन गर्नुहोस्, लाइक मैले जस्तै जस्ट केही कुराहरू बोल्नुहोस् होइन, अनि डिलिट नगर्नु है, पोस्ट गरिदिइहाल्नु क्या, सिम्पल पोस्ट गरिदिइहाल्नु होइन। एडिटिङ पनि चाहिँदैन होइन, अनि अरू अब पोस्ट गर्ने कि नगर्ने यो थटहरू पनि नल्याउनु होइन। किन भन्दाखेरि तपाईँको ओभर थिङ्किङ होइन कुन बेला हराउँछ, जुन बेला तपाईँले काम गर्न सुरु गर्नुहुन्छ क्या, then त्यसपछि तपाईँको ओभर थिङ्किङ हराउँछ क्या। सो यही कुराहरू गर्नु होइन। लाइक तपाईँलाई बेटर थिङ्किङ चाहिँदैन, बेटर आइडिया चाहिँदैन होइन। तपाईँलाई जस्ट के चाहिएको भन्दाखेरि एकदम एकदम फास्ट एक्सन लिनु पऱ्यो क्या, तपाईँले जस्ट फास्ट एक्सन लिनु पऱ्यो होइन। किन भन्दाखेरि है क्रिएटर्स कुनै स्मार्ट मान्छेहरू होइन होइन, उनीहरू जस्ट स्मार्ट होइन क्या, त्यस्तो धेरै स्मार्ट छैन क्या। बिग बिग क्रिएटर हुन्छ नि, जो जो क्रिएटरहरू छ उनीहरू जस्ट स्मार्ट मान्छे कुनै पनि होइन क्या। लाइक उनीहरू जस्ट फास्ट मुभर हो क्या, उनीहरू जस्ट फास्टली आफ्नो भिडियोजहरू अपलोड गर्ने गर्छन् क्या। सो सिम्पल हो ओभर थिङ्किङ हटाउनको लागि। I hope तपाईँलाई यो भिडियोले हेल्प गर्छ होइन। अनि लाइक ओभर थिङ्किङ सिम्पल हटाइदिनुहोस् होइन, मान्छेहरूले तपाईँलाई कसैले पनि जज गर्दैन, जज गरे पनि एकछिन जज गर्ला र त्यसपछि आफ्नो काम धन्दामा लाग्छन् होइन। सो सिम्पल अब यो तपाईँको ओभर थिङ्किङ हटाउनको लागि के गर्नुहोस् भन्दाखेरि जस्ट एउटा क्यामेरा ओपन गर्नुहोस्, के जे मन लाग्छ त्यो बोलिदिनुहोस्, कन्टेन्टकै बारेमा हुन्छ वा जे टपिक आउँछ त्यो बोलिदिइहाल्नुहोस् होइन। मलाई यस्तो थट आइरहेको छ, मलाई ओभर थिङ्किङ आइरहेको छ भनेर कन्टेन्ट बनाइदिनुहोस्, डिलिट नगर्नुहोस्, जस्ट पोस्ट गरिदिइहाल्नु होइन। किन भन्दाखेरि तपाईँले पोस्ट गरेपछि तपाईँको ओभर थिङ्किङ then त्यसपछि गायब हुन्छ, हराउँदै जान्छ क्या। सो यही हो कुरो है। I hope तपाईँले बुझ्नुभयो र ओभर थिङ्किङ हटाउनुहोस् र स्टार्ट गरिदिनुहोस् है त।